फेसबुक मोनिटाइज गर्नभन्दा पनि फेसबुक बचाउन गाह्रो छ अहिले जमानामा। साथीहरू, यत्तिकन पनि इधर उधरको भिडियो हाल्नुभयो भने ठ्याक्कै सिधै सस्पेन्ड हालिदिन्छ, सिधै कपिराइट हालिदिन्छ, सिधै तपाईँको च्यानल इस रिस्क भनेर रिस्कमा हालिदिन्छ र अरू कसैले कपिराइट दिने यताउता त्यो त झन् अलग्गै भइहाल्यो। त्यही भएर साथीहरू, हामीले दुःख सुख फेसबुक त मोनिटाइज गर्छौँ। त्यसपछि मोनिटाइज गरिसकेपछि अब मोनिटाइज गरेपछि अब पैसा कमाउने हो भनेर हामीले अब जहाँ पनि क्यामेरा तेर्साएर भिडियोहरू बनाएर यताउता भिडियोहरू बनाएर हामीले चाहिँ फेसबुकमा भिडियो हाल्छौँ। त्यसमा कुनै हात हतियारको भिडियोहरू होला, कुनै अब काटमारको भिडियो होला, अथवा लडाइँ झगडाको भिडियो होला, अथवा कुनै पनि अलि हिंसात्मक भिडियोहरू भयो भने त्यसले चाहिँ असर गर्छ। र ल मेडिसिनका खोलहरूको मेडिसिन न कम्पनी नदेखेका मेडिसिनहरूको फोटो भिडियोहरू हाल्यौँ भने पनि फेसबुकले ट्याक्कै सस्पेन्ड गरिदिन्छ अथवा यो प्रोफाइल is risk भनेर यस्तो खालको एउटा रेड कलरको वार्निङ दिन्छ। त्यही भएर साथीहरू, सबभन्दा मेन भनेको फेसबुकको सही तरिकाले चल्नको लागि जस्तै अहिले जस्तै मेरो भिडियो हेर्नुभएको छ तपाईँले, यस्तै रियल भिडियो हुन पर्यो। यसमा कुनै पनि यताउता होइन, एक अब्जेक्टहरू यताउता केही देखाउनु भएन। बस यस्तो भिडियोमा केही न केही इन्फर्मेसन हुन पर्यो अथवा इन्टरटेनमेन्ट हुन पर्यो। जस्तै अब तपाईँले गीत गाउनुहुन्छ भने इन्टरटेनमेन्ट भयो, कमेडी गर्नुहुन्छ इन्टरटेनमेन्ट भयो, यस्तै फेसबुकको बारेमा केही जानकारी दिनुहुन्छ यो झन् ठुलो कुरा भयो होइन। अब केही अब राजनीतिक सम्बन्धी बहस गरेर हाल्न सक्नुहुन्छ होइन, कसैलाई नउडाइकन। त्यसै पनि तपाईँले कसैलाई राजनीतिक कसैलाई उडाएर कसैलाई घृणा गरेर बोल्नु हो भने पनि त्यसले चाहिँ तपाईँलाई च्यानललाई समस्या पर्न सक्छ। तपाईँको च्यानल भन्दा फेसबुकलाई समस्या पर्न सक्छ। कसै न कसैले यो मान्छेले यस्तो यस्तो बोलेको छ भनेर शब्दहरूको पनि ट्रान्सलेट भएर भोलि आना जस्तै तपाईँले अप्ठ्यारो शब्दहरू बोल्नुभएको छ भने त्यसमा पनि समस्या पर्न सक्छ। त्यसैले बोल्दा पनि फेसबुकमा शब्दहरू पनि राम्रोसँग चयन गर्नुपर्छ। र अर्को कुरा फेरि टाइटल लेख्दाखेरि पनि जस्तै डेन्जर शब्दहरूको टाइटल लेख्न हुँदैन होइन, यसलाई चाहिँ मिलाएर कट लेखे पनि कटपट गराएर एउटा अक्षर टाढा गराएर लेख्न पर्छ साथीहरू। यसरी चाहिँ तपाईँले यदि जसरी तसरी फेसबुक मोनिटाइज गर्नुभएको छ र यी सब चिजहरूको ख्याल गरेर फेसबुक चलाइरहनु भयो भने, निरन्तर गरिराख्नु भयो भने कहिले पनि जिन्दगीमा तपाईँको फेसबुक केही जात हुँदैन। हस् त साथीहरू, आजको यो भिडियोमा तपाईँलाई जानकारी कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै आफ्नो राय लेख्नुहोला। धन्यवाद।